नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। पार्टी विभाजनपछि एमाले छोडेर समाजवादीमा जाने प्रदेशका सांसदहरूको अभियान जारी। बागमती तथा प्रदेश 1 का नवनियुक्त मुख्यमन्त्री धरापमा। निरन्तरको वर्षापछि पहिरोले घर पुरिँदा अर्घखाँचीमा एक बालिकाको मृत्यु, 3 जना घाइते। पहिरोका कारण पाडिनीका अन्य घर पनि जोखिममा। प्रदेश 1 का पहाडी जिल्लामा सडकको स्तरोन्नति भएपछि यातायात सञ्चालनमा सहज, छोटो समयमा गन्तव्यमा पुग्न पाउने भएपछि यात्रुहरू खुसी। र निर्माणाधीन कपिलवस्तुको बाणगंगा स्थित मधौलिया उद्यान पार्क आन्तरिक पर्यटकको रोजाइमा, पार्कमा फोटो खिच्न र टिकटक बढाउनेहरूको भिड। आजको प्रदेश समाचार सुरु गरौं। बागमती प्रदेशका सामाजिक विकास मन्त्री कृष्ण खनालले राजीनामा दिएको सम्बन्धी समाचारबाट। बागमती प्रदेशका सामाजिक विकास मन्त्री कृष्ण खनालले राजीनामा दिएका छन्। अष्टलक्ष्मी शाक्य मुख्यमन्त्री बनेपछि सोही दिन मन्त्री नियुक्त भएका खनालले नेकपा एमाले छोडेको भोलिपल्ट राजीनामा दिएका हुन्। खनालले बुधबार मात्रै प्रदेश निर्वाचन कार्यालय हेटौँडा पुगेर नेकपा समाजवादीको पक्षमा शनाखत गरेका थिए। उनीहरूसहित 12 सांसदले एमाले छोडेपछि सरकार अल्पमतमा परेको छ। खनालको राजीनामापछि अब बागमती सरकारमा मुख्यमन्त्री र आन्तरिक मामिला मन्त्री केशव पाण्डे छन्। एमाले विभाजनसँगै सरकार अल्पमतमा परेको छ। राजीनामापछि नेता खनालले मुख्यमन्त्रीलाई काम गर्न सहज होस् भनेर राजीनामा बुझाएको बताएका छन्। अष्टलक्ष्मी शाक्य मुख्यमन्त्री रहेको बागमती प्रदेश सरकारमा एमालेका 44 जना सांसद रहेका छन्। उता प्रदेश 1मा नेकपा एमालेका 10 जना सांसदले नेकपा एकीकृत समाजवादी पार्टीलाई रोजेका छन्। उनीहरूमध्ये 7 जनाले एकीकृत समाजवादी पार्टीमा शनाखत गरेका छन्। राजन राई, सावित्रा रेग्मी, खिनु लिम्बू, गणेश पद्मकुमारी गुरुङ लगायतहरूले शनाखत गरिसकेका छन्। उपेन्द्र घिमिरे, कृष्ण मुरारी राई, राजेन्द्र राईले पनि शनाखत गर्न बाँकी रहेको बताइएको छ। उनीहरूले बुधबार प्रदेश निर्वाचन आयोगको कार्यालयमा पुगेर शनाखत गरेका हुन्। 10 जनाले नयाँ पार्टी रोजेकाले प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्य अल्पमतमा परेका छन्। माधव नेपाल खेमा छाडेर केपी ओली खेमामा लागेका आचार्य 10 भदौमा प्रदेश 1 को मुख्यमन्त्री नियुक्त भएका थिए। अल्पमतमा परेपछि उनले विश्वासको मत लिनुपर्नेछ। त्यसैगरी कर्णाली प्रदेश सभाका 3 जना सांसदले नेकपा एमाले परित्याग गरेर नेकपा एकीकृत समाजवादी रोजेका छन्। मुगुका चन्द्रबहादुर शाही, जुम्लाका पदम रोकाया र रुकुमकै देवी ओलीले सुर्खेत स्थित निर्वाचन आयोगको कार्यालयमा पुगेर नेकपा को एकीकृत समाजवादीको पक्षमा शनाखत गरेका हुन्। कर्णाली प्रदेश सभामा एमालेका 20 सांसद रहेका थिए। प्रकाश ज्वाला, कुर्मराज शाही, अमरबहादुर थापा र नन्दसिंह बुढाले यसअघि नै फ्लोर क्रस गरेर माओवादी सरकारमा गएकाले उनीहरूको पद रिक्त भएको छ। सभामुख सहित 16 सांसद मध्ये 3 जनाले नेकपा समाजवादी रोजेपछि अब एमालेका सभामुख सहित 13 सांसद भएका छन्। हिजो मात्र बागमती प्रदेश सभाका 12 जना र सुदूरपश्चिम प्रदेश सभाका 10 सांसदले समाजवादी एकीकृत पार्टीमा शनाखत गरेका थिए। अबको क्रममा लुम्बिनी प्रदेश सभाको बैठक पुनः स्थगित भएको सम्बन्धी समाचार रहेको छ। प्रदेश समाचारमा प्रमुख विपक्षी दल एमालेको अवरोधका कारण पटक पटक स्थगित हुँदै आएको लुम्बिनी प्रदेश सभाको बैठक पुनः स्थगित भएको छ। भदौ 17 गतेका लागि बोलाइएको प्रदेश सभाको नवौं अधिवेशनको पाँचौं बैठक सूचना टाँसेर भदौ 30 गतेसम्मका लागि स्थगित गरिएको हो। प्रदेशसभा बैठक सुरु गर्ने विषयमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँग सहमति हुन नसकेको र भदौ 18 गते नेपाली कांग्रेसको ओडा अधिवेशन समेत रहेकाले भदौ 17 गतेका लागि बोलाइएको बैठक 30 गते बस्ने गरी स्थगित गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। विपक्षी दल एमाले आफूहरूको माग सम्बोधन नभएसम्म बैठक अवरुद्ध गर्ने जनाउँदै आएको छ। नेकपा एमाले सूर्य चुनाव चिन्ह लिएर निर्वाचित तत्कालीन नेकपाके प्रदेशसभा सदस्य विमला कुमारी खत्री ओली र स्वतन्त्र राजनीतिक समूहका अजय शाहीलाई प्रदेशसभा सदस्यबाट पदमुक्त गर्न माग गर्दै बैठक अवरुद्ध गर्दै आएको छ। प्रदेशसभा सचिवालयले भने सचिवालयको रेकर्डमा ओली नेकपा माओवादी केन्द्र र शाही स्वतन्त्र राजनीतिक समूह उल्लेख भएकाले एमालेको पत्रको आधारमा उनीहरूलाई पदमुक्त गर्न नमिल्ने जानकारी एमालेलाई गराएको छ। अदालतले नेकपा खारेज गरेपछि प्रदेशसभा सदस्य ओलीले नेकपा माओवादी केन्द्र रोजेकी छन् भने शाहीले आफू स्वतन्त्र राजनीतिक समूहबाट चुनाव लडेकाले एमालेको व्हिप नलाग्ने दावी गर्दै आएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अबको क्रममा लुम्बिनी प्रदेशको अर्घाखाँचीमा पहिरोले घर पुरिँदा एक बालिकाको मृत्यु भएको सम्बन्धी समाचार रहेको छ। निरन्तरको वर्षापछि गएको पहिरोले घरगोठ पुरिँदा अर्घाखाँचीको पाणिनीमा एक बालिका सहित पशु चौपायाको समेत मृत्यु भएको छ। पाणिनी गाउँपालिका 7 अडगुरी स्थित जीवलाल सुनारको घर पहिरोले पुरिँदा 9 वर्षीय झरना सुनारको मृत्यु भएको हो। पहिरोमा परी अन्य 3 जना घाइते भएका छन्। घाइते हुनेमा 13 वर्षीय लक्ष्मण सुनार, 12 वर्षीय मोहन सारू, 9 वर्षीय महेश छेत्री रहेका छन्। पहिरोमा पुरिएका उनीहरूलाई प्रहरी र स्थानीयले उद्धार गरेका थिए। मंगलबार साँझ घरमाथिबाट आएको पहिरोले दुई तले कच्ची घर पुरिएको हो। घाइते तिनैजनाको स्थानीय मेडिकलमा उपचार भइरहेको छ। साथै पहिरोले गोठ पुरिँदा 6वटा बाख्रा र एउटा भैँसीको मृत्यु भएको बताइएको छ। क्षतिको विवरण तथा घटनाको बारेमा छानबिन भइरहेको प्रहरीले जनाएको छ। अब लागौं प्रदेश 1 को इलाममा सडकको स्तरोन्नति भएपछि यातायात सञ्चालनमा सहज भएको सम्बन्धी समाचारतर्फ। प्रदेश 1 का पहाडी जिल्लाका सडकहरूको स्तरोन्नति भएपछि यातायात सञ्चालनमा सहज भएको छ। झापाबाट पूर्वी पहाडी जिल्ला जोड्ने मेची राजमार्गको 55 किलोमिटर सडक कालोपत्रे भएसँगै सवारी साधनमा सहज भएको हो। सडकको स्तरोन्नति भएसँगै छोटो समयमा यात्रुहरू गन्तव्यमा पुग्न पाउने भएपछि खुसी भएका छन्। एक रिपोर्ट।
इलाम र झापाको सीमा क्षेत्र चिहानडाँडाबाट ताप्लेजुङको सुकेटारसम्म जोडिएको मेची राजमार्ग मर्मत गरी कालोपत्रे गरिएको हो। सवारी चापका कारण क्षतिग्रस्त भएको राजमार्गको चौडा गर्ने, घुम्ती र मोढरो विस्तार गर्ने र कालोपत्रे गर्ने काम भएको छ। मेची राजमार्गको चिहानडाँडा फिक्कल सडकखण्डमा 8 किलोमिटर, फिक्कल माइखोला सडकखण्डमा 16 किलोमिटर र माइखोला बिब्ल्यान्टे सडकखण्डमा 7 किलोमिटर आवधिक मर्मतको काम भएको हो। कोरोना महामारीका बीच पनि स्वास्थ्य मापदण्ड अपनाई मेची राजमार्गको आवधिक मर्मतको काम भएको हो। सडक डिभिजनबाट पुवाखोला राँके 2 किलोमिटर र फिदिम गोपेटार सडकखण्ड 2 किलोमिटर सडकको आवधिक मर्मत गर्ने काम सकिएको छ। राजमार्ग पुनर्स्थापना कार्यक्रमबाट मेची राजमार्ग चौडा गरी कालोपत्रे गर्ने काम भएको सडक डिभिजन कार्यालयले जनाएको छ।
राजमार्ग स्तरोन्नति तथा पुनर्स्थापना कार्यक्रम यसमा पर्दछ, जस अन्तर्गत चाहिँ हाम्रो मेची राजमार्ग को चाहिँ तपाईँको पुनर्स्थापना लगायत तपाईँको यो बिप्ल्याते माइपोखरी सन्दकपुर फिकल अन्टु 2400 सडकहरूको चाहिँ नि जम्मा चाहिँ नि हामीले यो शीर्षकमा चाहिँ हामीले जम्मा 26 किलोमिटर चाहिँ नि कालोपत्रे सडकको चाहिँ नि पुनर्स्थापना तथा निर्माण कार्यक्रम निर्माण गरे।
पर्यटकको आवागमन बढी हुने क्षेत्र इलामको कुटीडाँडा, हरकटे, कन्याम, फिक्कल खण्डमा सडक चौडा गरी कालोपत्रे गरिएको हो। पर्यटकको आवतजावत बढी हुने यी क्षेत्रमा सडक चौडा गर्ने काम गरिएपछि ट्राफिक व्यवस्थापनमा सहज भएको छ। हरकटे कन्याम फिक्कल सडक खण्डमा सडकको चौडा गर्ने, कालोपत्रे गर्ने, रेलिङ निर्माण, फुटपाथ बनाइनुका साथै स्क्रिन वाल निर्माण गरिएको छ। पर्यटन मैत्री सडक पूर्वाधारले पर्यटकीय क्षेत्र कन्याम आउने पर्यटकहरूलाई सवारी पार्किङमा सजिलो हुनुका साथै सडक किनारामा अलग्गै रेलिङ सहितको फुटपाथ निर्माण गरिएपछि पदयात्रामा सहज भएको छ। उक्त सडक खण्डको बाँकी क्षेत्रमा पनि सडक कटिङ गरी चौडा गर्ने काम भइरहेको डिभिजन कार्यालयले जनाएको छ।
प्राइम टाइम्स टेलिभिजनका लागि इलामबाट नवीन ढकालको रिपोर्ट।
प्रदेश समाचारमा फेरि पनि पालो भएको छ विश्रामको। प्रदेश समाचारमा विश्रामपछि पुनः स्वागत छ। अब लागौं प्रदेशको खोटाङमा सुविधा सम्पन्न अस्पताल नहुँदा बिरामी समस्यामा पर्ने गरेको सम्बन्धी समाचारतर्फ। पूर्वी नेपालको पहाडी जिल्ला खोटाङमा सुविधा सम्पन्न अस्पताल नहुँदा स्थानीय समस्यामा पर्दै आएका छन्। खोटाङका नागरिक बिरामी भएको अवस्थामा हेलिकप्टर चार्टर वा गाडी रिजर्भ गरेर उपचारका लागि अन्यत्र जान बाध्य छन्। जिल्लामा भरपर्दो उपचार नभएपछि अस्पताल पुग्नकै लागि लाखौं खर्च गर्नुपर्ने बाध्यता छ। तर पछिल्लो समय जिल्ला अस्पतालको स्तरोन्नति गर्न थालिएपछि स्थानीयमा आशा पलाएको छ। एक रिपोर्ट।
सुविधा सम्पन्न अस्पताल नहुँदा खोटाङका स्थानीयलाई उपचारका लागि अन्यन्त्र जानुपर्ने बाध्यता छ। तर पछिल्लो समय जिल्ला अस्पतालको स्तर उन्नति हुन थालेपछि स्थानीयले जिल्लामै उपचार सेवा पाउने अपेक्षा गरेका छन्। जिल्ला अस्पतालमा 50 शैय्याको भवन निर्माणको तयारी थालिएको छ। जिल्ला अस्पताललाई 25 देखि 50 शैय्यामा स्तर उन्नति गर्ने नेपाल सरकारको नीति तथा कार्यक्रम अनुसार भवन निर्माणको तयारी थालिएको हो। हाल 15 शैय्याको अस्पतालमा बिरामी भर्ना गर्ने वार्ड, डेलिभरी वार्ड, शल्यक्रिया कक्ष, इमर्जेन्सी वार्ड लगायत रहेको भवनलाई भत्काएर नयाँ भवन निर्माणको तयारी थालिएको जिल्ला अस्पतालले जनाएको छ।
अहिले हामीले चलाएको अस्पताल भनेको 15 बेडको अस्पताल हो। यदि त्यही पनि हामीले अलि बढी सङ्ख्यामा नै अस्पताल बेड सङ्ख्या सञ्चालन गरिरहेछौँ। त्यस्तै गरेर अब यो नयाँ भवन बनिसकेपछि हाम्रो यो अस्पतालको स्तर वृद्धि भएर 50 बेडको अस्पताल बन्ने भइरहेको छ। 50 बेडको अस्पताल बन्ने बित्तिकै पनि अब हाम्रो दरबन्दी सङ्ख्या पनि बढ्ने भयो, जसले गर्दा विशेषज्ञ डाक्टर साहबहरू पनि आउन सक्नुहुन्छ, यहाँ सेवा दिन सक्न सजिलो भयो। जे गर्दा पनि अब यतिले गर्दा चाहिँ हाम्रो यहाँको जनताहरूलाई विशेषज्ञ सेवा लिन चाहिँ अब काठमाडौँ त्यो धाइ राख्नु नपर्ने जस्तो देखिन्छ।
संघीय सरकारको करिब 21 करोडको लागतमा 30 महिनाभित्र भवन निर्माणको काम सक्ने गरी गत असारमा अस्पतालको भवन निर्माणको ठेक्का सम्झौता गरिएको हो। 2049 सालमा स्थापना गरिएको अस्पतालको नयाँ भवन निर्माणका लागि पुरानो भवन हटाउन सुरु गरिएको छ। जिल्लामा सुविधा सम्पन्न अस्पताल नहुँदा जटिल उपचारका लागि बाहिर जानुपर्ने बाध्यता भएको स्थानीयको गुनासो छ।
बाइसाको अस्पताललाई जुन 50 सय भन्ने चाहिँ यो मलाई लाग्छ 2067 सालतिर चाहिँ यो स्वीकृत भएको कुरा उठेको हो। तर अहिलेसम्म नहुँदाखेरि खोटाङ जिल्लावासीहरू चाहिँ अत्यन्त चिन्तित भएको अवस्था हो अहिले। तर यो यदि सरकारले तुकातु यसलाई चाहिँ 50 शय्यामा कन्भर्ट गर्ने हो र यहाँ चाहिँ राम्रा राम्रा विशेषज्ञहरू 8-10 जना राख्ने हो भनेदेखि खोटाङे जनताको लाखौँ लाख सम्पत्ति पनि बाँच्छ र खोटाङे जनता चाहिँ रोगबाट मुक्त भएर पुरा विश्वासका साथ खोटाङमै उपचार हुन्छ भन्ने विश्वासले चाहिँ यहाँ बाँच्न सक्छन्।
अस्पतालको स्तर उन्नतिसँगै प्रसुति सेवा, अपरेसन सेवा, आइसियु कक्ष, आइसोलेसन कक्ष, क्याबिन वार्ड लगायत सुविधा हुने अस्पतालले जनाएको छ। अस्पतालको भवन निर्माणले स्थानीयमा उत्साह थपेको छ।
हामी खोटाङवासी त्यसै पनि त्यो कुरा सुन्दैखेरि पनि हर्षित छौँ। तथापि पनि अब यो चाहिँ सुविधा सम्पन्न अस्पताल बन्छ भन्ने हाम्रो अपेक्षा सँगसँगै यो चाहिँ गुणस्तर र समयमै बन्छ कि बन्दैन, ठेकदारले पुरा गर्छ कि गर्दैन भन्ने एउटा शङ्का पनि छ। जो ठेकदार आउनुभएको छ उहाँले चाहिँ समयभन्दा अगाडि सम्पन्न गरेर यहाँबाट पुरस्कृत भएर जानुहुनेछ भन्ने हामी सबैले अपेक्षा गरेका छौँ।
तर समयमा भवन निर्माण हुने विषयमा भने स्थानीय विश्वस्त छैनन्। जिल्लामा भएका अन्य विकास निर्माणको गति हेर्दा स्थानीय निराश छन्। स्वास्थ्यसँग सम्बन्धित विषय भएकोले समयमै भवन निर्माण सम्पन्न गरी सेवा सुचारू गर्ने विषयमा अस्पताल प्रशासन गम्भीर हुन जरुरी छ।
प्रदेश समाचारको अन्त्यमा लुम्बिनी प्रदेशको कपिलवस्तु स्थित मधौलिया उद्यान पार्क आन्तरिक पर्यटकको रोजाइमा परेको सम्बन्धी समाचार रहेको छ। कपिलवस्तुको बाणगंगा नगरपालिका 5 स्थित मधौलिया वन उद्यान पार्क पछिल्लो समय टिकटक जोनको रूपमा समेत विकसित हुँदै गएको छ। पछिल्लो 3 महिना यता दैनिक जसो सयौंको संख्यामा मधौलिया पार्कमा घुम्न जाने र टिकटक बनाउनेहरूको भिड लाग्ने गरेको छ। पर्यटकीय वनको रूपमा समेत विकास गर्ने उद्देश्यले निर्माण गर्न थालिएको पार्कले आन्तरिक पर्यटकलाई आकर्षण गर्दै आएको छ। एक रिपोर्ट।
5 हेक्टर क्षेत्रफलमा फैलिएको मधौलिया वन उद्यान पार्क आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। पूर्व पश्चिम राजमार्गदेखि 1 किलोमिटर दक्षिण क्षेत्रमा अवस्थित पार्कभित्र रुद्राक्ष, रक्तचन्दन, कपुर तथा 200 बढी प्रजातिका बिरुवा रोपिएका छन्। बाघ, डाँफे, खरायो, मयूर आकृतिका पशुपन्छीको मूर्ति राखेर पार्कलाई आकर्षक बनाइएको छ। पार्कमा 12वटा रिङ भएको इन्द्रेणी रङको रिङ हेर्दा आकर्षक देखिएकाले रिङमा टिकटक बनाउन युवाहरूको भिड लाग्ने गरेको छ।
यो चाहिँ स्थानीय प्रविधिहरूको प्रयोग गरेर एकदमै अत्यन्तै सौहार्दपूर्ण वातावरण यहाँ आउँदा अहिले चाहिँ धेरैको टिकटकको क्रेज बनिरहेको केन्द्र पनि हो यो। यो चाहिँ धेरै पहिलेदेखि 2 वर्ष पहिलादेखि करिब करिब सुरु भएर अब लगभग लगभग धेरै बनिसकेको छ। हामी पनि आज टिकटक बनाउन लागि हामी 3-4 जना मिलेर यहाँ हेर्नुहोस् भिडभाड कति राम्रो छ। अब केही समयपछि सम्पूर्ण आगन्तुकलाई म आग्रह पनि गर्न चाहन्छु यो ठाउँ एकपटक आएर यो समग्र मधौलीको पनि एकदम राम्रो स्थानीय प्रवर्धनको पनि एकदम राम्रो भएको छ।
यो भनेको मधौली ठाउँ टिकटकमा पनि भाइरल मन परेर हामीलाई पनि यहाँ अवलोकन गर्न आएका छौँ। अनि अब साथीसँग आएको हो टिकटक भाइरल होस् भन्ने आश।
2 वर्ष अघि निर्माण सुरु गरिएको पार्कमा हालसम्म 1 करोड लगानी गरिएको छ। विक्रमसम्म 2076 साल यता डिभिजन वन कार्यालय कपिलवस्तुले 15 लाख, वडा नम्बर 5 को वडा कार्यालयले गत आर्थिक वर्षको प्रधानमन्त्री रोजगार कार्यक्रमको 7 लाख र सामुदायिक वनले 70 लाख पार्कमा लगानी गरेका छन्। पछिल्लो समय टिकटक बनाउने स्थलको रूपमा विकास भएको पार्क क्षेत्रको वनलाई पर्यटकीय तथा जैविक वनको रूपमा विकास गरी जन्तु संरक्षण केन्द्रको रूपमा विकास गर्ने समितिको योजना छ।
मधौलिया सामुदायिक वनभित्र यो मधौलिया वन उद्यान जुन निर्माणको चरणमा छ, निर्माण भइरहेको छ, यो 2 वर्ष अगाडिदेखि यो क्षेत्रलाई पर्यटकीय वनको रूपमा यसलाई विकास गर्ने उद्देश्यले जिल्ला वन कार्यालयबाट सुरुमा 5 लाख रुपियाँ बजेट विनियोजन भयो। त्यस बजेटबाट यो चाहिँ हामीले 2 वर्ष अगाडिदेखि यसलाई चाहिँ बनाउन सुरुवात गरेको हो।
नगरका सबै वडामा बाल उद्यान र पर्यटकीय स्थलको पहिचान र संरक्षण गर्ने बाणगंगा नगरपालिकाको नीतिलाई सहयोग पुग्ने गरी पार्क निर्माण गरिएको जनप्रतिनिधिको बुझाइ छ। वडाले पार्कमा आकर्षक मण्डला निर्माणका लागि चालु आर्थिक वर्षमा 4 लाख रुपियाँ विनियोजन समेत गरेको छ। उद्यान पार्क निर्माणले आन्तरिक तथा बाह्य पर्यटकको आवागमन समेत बढ्ने अपेक्षा गरिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि कपिलवस्तुबाट अनिल मालीको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। पार्टी विभाजनपछि एमाले छोडेर समाजवादीमा जाने प्रदेशका सांसदहरूको अभियान जारी। बागमती तथा प्रदेश 1 का नवनियुक्त मुख्यमन्त्री धरापमा। निरन्तरको वर्षापछि पहिरोले घर पुरिँदा अर्घखाँचीमा एक बालिकाको मृत्यु, 3 जना घाइते। पहिरोका कारण पाडिनेका अन्य घर पनि जोखिममा। प्रदेश 1 का पहाडी जिल्लामा सडकको स्तरोन्नति भएपछि यातायात सञ्चालनमा सहज, समयमा गन्तव्यमा पुग्न पाउने भएपछि यात्रुहरू खुसी। र निर्माणाधीन कपिलवस्तुको बाणगंगा स्थित मधौलिया उद्यान पार्क आन्तरिक पर्यटकको रोजाइमा, पार्कमा फोटो खिच्न र टिकटक बनाउनेहरूको भिड।